सञ्चार मन्त्रीले नैतिक आधारमा अहिले राजीनामा दिनुभएको छ। यो प्रकरणलाई पनि चाहिँ सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ। यो सभामुखसित सम्बन्धित प्रकरणहरू पनि उठे र त्यो मूलत अब अहिले समाधान भइसकेको छ। सत्ताधारी पार्टीले एउटा कार्यदल बनाएको छ र त्यसले चाहिँ भर्खरै चाहिँ आफ्नो चाहिँ प्रतिवेदन बुझाएको छ र त्यसलाई आधार बनाएर चाहिँ यो जो एमसीसीसँग सम्बन्धित यो बहस उठेको छ यसलाई समाधान गर्ने भन्ने सोचिएको छ। अहिले समग्र देशको कुरा गर्दाखेरि शान्ति सुरक्षाको अवस्था सामान्य नै छ। विगतमा जुन अवस्था थियो अस्थिरता, अराजकता र अशान्तिको, अहिले त्यो अवस्था छैन। मूलभूत रूपमा अहिले शान्ति सुरक्षा अवस्था सामान्य नै छ र गृह मन्त्रालयको जिम्मेवारी देशमा शान्ति सुरक्षा अमन चयनलाई कायम गर्ने, त्यसलाई सुदृढ गर्ने भन्ने हो, जनताको जीव धनको रक्षा गर्ने भन्ने हो र त्यो हिसाब किताबले अहिले हामीले यो जिम्मेवारीहरू सफलतापूर्वक नै निर्वाह गरिरहेका छौँ र अन्तर्राष्ट्रिय संस्थाहरूको मूल्याङ्कनमा पनि देशको शान्ति सुरक्षा र सुशासनको अवस्था चाहिँ सुध्रिएको छ भन्ने निष्कर्ष छ। यहाँहरूलाई यो कुरा अवगत नै होला। र अहिले देश हामीले गत वर्ष सरकारले एउटा आधार वर्षको रूपमा आफ्नो नीति कार्यक्रमलाई चाहिँ परिभाषित गरेको थियो र पहिलो वर्ष यो सरकार गठन भएको पहिलो वर्ष मुख्यतः विकासको आधारहरू, पूर्वाधारहरू निर्माण गर्ने र सङ्घीयतालाई कार्यान्वयन गर्ने भन्ने नै थियो। त्यो कार्यभार मूलभूत रूपमा आधार वर्षले पूरा गरेको छ र यो वर्षलाई विकासको प्रारम्भ वर्षको रूपमा परिभाषित गरिएको छ। अब समृद्धि र विकासको निम्ति एउटा थालनी, एउटा प्रारम्भ चाहिँ गरिएको छ र गत वर्ष विकासको दृष्टिकोणले देशले यो आर्थिक विकास वृद्धि दर चाहिँ 7.1 रहेको थियो। यो समीक्षा अन्तर्राष्ट्रिय संस्थाहरूको यो समीक्षा हो चाहिँ र विकासको गति तीव्र नै रहेको थियो। संसारमा 7% भन्दा माथि यो आर्थिक विकास वृद्धि दर भएका मुलुकहरू थोरै छन्, त्यसमध्येमा नेपाल पनि एउटा पर्छ। र अब अहिले हामीले यो वर्षलाई विकासको प्रारम्भ वर्षको रूपमा परिभाषित गरिएको छ र त्यो विकासको वृद्धि दर हामीले 8% लगाउने भन्ने अहिले राखिएको छ चाहिँ र अहिले त्यही दिशामा नै अहिले अगाडि बढिरहेको छ। र भर्खरै यो वर्षको चाहिँ समीक्षा गर्दाखेरि सरकारको 2 वर्षको कार्यकालको समीक्षा गर्दाखेरि अब अहिले आर्थिक हिसाब किताबले आयातहरूमा चाहिँ कमी आएको छ र निर्यातमा चाहिँ वृद्धि भएको छ। हाम्रो मुद्रा सञ्चित चाहिँ बढेको चाहिँ वृद्धि भएको छ र विकासको गति पनि अहिले चाहिँ तीव्र रूपमा नै अगाडि बढिरहेको छ। तर अब अहिले केही घटनाक्रमहरू जो अन्तर्राष्ट्रिय रूपमा यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ त्यसले केही समस्याहरू ल्याउने हामीले देखेका छौँ। यो वर्षलाई सरकारले यो नेपाल भ्रमण वर्ष यो 2020 को रूपमा परिभाषित गरेको छ र यो वर्ष हाम्रो लक्ष्य 20 लाख पर्यटकहरू चाहिँ देशभित्र भित्र्याउने चाहिँ र हामीले पर्यटनलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ, यसलाई व्यवस्थित गर्न सक्यौँ भने एउटा समृद्धिको एउटा आधार, विकासको हाम्रो एउटा आधार चाहिँ पर्यटन क्षेत्र पनि हो चाहिँ। विश्वमा जति पनि मुलुकहरूले विकास गरेका छन् हामीले देखेका छौँ एउटा क्षेत्र विकासको एउटा आधार भनेको पर्यटन लाई लिएर चाहिँ विकास गरेका छन्। हामीले युरोपमा अथवा एसियाका विभिन्न देशहरूमा चाहिँ पर्यटनले विकास र समृद्धिमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले अहिले यो वर्षलाई हामीले पर्यटन एउटा नेपाल भ्रमण वर्षको रूपमा परिभाषित गरिएको छ र त्यो दिशामा कामहरू भइरहेका छन्। अर्को यो वर्ष कतिपय घटनाक्रमहरू ठूला ठूला घटनाक्रम पनि यो वर्षमा चाहिँ भएका छन्। विशेष गरेर चाहिँ यो हाम्रो भौगोलिक राष्ट्रियता सन्दर्भमा चाहिँ यो कालापानी क्षेत्रमा भारतले यो आठौं यो संस्करणको मानचित्र उनीहरूले प्रकाशित गरेपछि त्यसले केही समस्याहरू यहाँ उत्पन्न गरेको छ र यसलाई चाहिँ अब सरकारले यसलाई कूटनीतिक ढङ्गले यो सीमा सम्बन्धी चाहिँ समस्यालाई हल गर्ने भन्ने नीति लिएको छ र यो दिशामा चाहिँ कामहरू भइरहेको छ। सायद छिटै नै भारतसित एउटा कूटनीतिक तहमा चाहिँ वार्ता गरेर यो समस्यालाई हल गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। र यो वर्ष चीनको अब महामहिम राष्ट्रपतिजीको पनि नेपालमा भ्रमण भयो चाहिँ यो भ्रमणले दुई देशबीचको सम्बन्धलाई सुदृढ गर्नुको साथै चाहिँ नेपालको विकासमा चीनको एउटा ठुलो सहयोग हुने भएको छ र केही महत्त्वपूर्ण चाहिँ सम्झौताहरू चीनसित भएको छ र आगामी दिनहरूमा चाहिँ ती सन्धि सम्झौताहरूले नेपालको विकासमा एउटा ठुलो योगदान गर्ने भन्ने हामीले विश्वास लिएका छौँ। र यस्तै केही नकारात्मक घटनाहरू पनि यो वर्षहरूमा चाहिँ घटे चाहिँ केही बहसहरू पनि चाहिँ सिर्जना भएका छन्। विशेष गरेर यो एमसीसी को बारेमा चाहिँ यो मिलेनियम यो च्यालेन्ज कर्पोरेसनको सन्दर्भमा पनि केही बहसहरू नेपालमा चाहिँ उठेको छ र यो सम्झौता जो अमेरिकासित भएको छ, अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर सहयोग गर्ने यहाँका पूर्वाधार यो ट्रान्समिसन लाइन र चाहिँ यो सडक निर्माणको निम्ति यो विषयमा केही बहसहरू उठेको छ र यो सम्झौता अनुमोदनको निम्ति सरकारले अहिले सदनमा त्यसलाई टेबल गरिसकेको छ र यो विषयमा चाहिँ यो समस्यालाई हल गर्नको निम्ति चाहिँ सत्ताधारी पार्टीले एउटा कार्यदल बनाएको छ र त्यसले चाहिँ भर्खरै चाहिँ आफ्नो चाहिँ प्रतिवेदन बुझाएको छ र त्यसलाई आधार बनाएर चाहिँ यो जो एमसीसीसँग सम्बन्धित यो बहस उठेको छ यसलाई समाधान गर्ने भन्ने सोचिएको छ। केही विगतमा चाहिँ यो सभामुखसित सम्बन्धित प्रकरणहरू पनि उठे र त्यो मूलत अब अहिले समाधान भइसकेको छ र भर्खरै अहिले यहाँहरूले सुन्नुभएको होला केही यो सुरक्षा प्रेससित सम्बन्धित प्रकरणहरू पनि यहाँ उठेका छन् र सरकारका सञ्चार मन्त्रीले नैतिक आधारमा अहिले राजीनामा दिनुभएको छ। यो प्रकरणलाई पनि चाहिँ सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ। र यिनै अब अहिलेका घटनाक्रम देशका यिनै घटनाक्रमहरू नै हुन् र अहिले सरकारले 2 वर्ष पुरा गरेको छ र अहिले हामीले विकास र समृद्धिको निम्ति हाम्रा विकास योजनाहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ सरकारले चाहिँ प्रयत्न गरिरहेको छ। धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।